गणतन्त्र स्थापना भएको 16 वर्षपछि मुलुक पुनः राजसंस्थाको झल्को दिने राजनीतिक बहसमा तानिएको छ। यो बहस कुनै बाह्य शक्तिबाट नभई गणतन्त्र स्थापनामा अगुवाई गरेको दल नेपाली काङ्ग्रेसको नेतृत्व तहबाटै सुरु भएको छ। एमाले र माओवादीप्रति गणतन्त्र मिच्न लागेको आरोप लगाउँदै आएको काङ्ग्रेस आफै संवैधानिक मूल्य र सिद्धान्तमाथि प्रहार गर्दै सत्ताको सन्तुलन बदल्न राजा कार्ड खेल्न तम्सिएको छ। सभापति शेरबहादुर देउवाले हिन्दू राष्ट्रको एजेन्डा लिएर अघि बढ्ने संकेत दिएका छन् भने नेता शेखर कोइरालाले राजसंस्थालाई गद्दीमै ल्याउने अभिव्यक्ति दिएर काङ्ग्रेसभित्र गम्भीर शक्ति सङ्घर्षको संकेत दिएका छन्। काङ्ग्रेसको मूल विचार र सिद्धान्तभन्दा पर सत्ता स्वार्थ र बाह्य शक्ति सन्तुलनमा आधारित यो खेलले संविधानको नै अस्तित्वमाथि खतरा निम्त्याएको छ। हाल काङ्ग्रेसभित्र दुई धार स्पष्ट देखिन्छ, संस्थापन पक्ष देउवा र प्रतिस्पर्धी शेखर कोइराला पक्ष। यी दुवै पक्ष महाधिवेशन र भावी नेतृत्वका लागि राजसंस्था र हिन्दू राष्ट्रको प्रयोग गर्दै एक अर्कालाई कमजोर पार्ने रणनीतिमा उत्रिएका छन्। शेरबहादुर देउवाले हिन्दू राष्ट्रबारे पुनर्विचार गर्न सकिने भनिसकेका छन्। देउवाले भारतको दबावमा हिन्दू राष्ट्रको विषयलाई उठाएको भन्ने विश्लेषण हुँदै गर्दा शेखर कोइरालाले त्यसलाई अझै अगाडि बढाउँदै राजसंस्थालाई नै पुनर्स्थापना गर्न सकिने सम्भावना सहितको बयान दिएका छन्। शेखर कोइरालाले संसदभित्र र बाहिर संस्थापन पक्षलाई दबाउन राजा कार्ड प्रयोग गर्न थालेको सन्देश प्रष्ट छ। यो न केवल आन्तरिक शक्ति सन्तुलनको खेल हो, यो काङ्ग्रेसकै सिद्धान्त र विचारमाथिको प्रहार भएको राजनीतिक विश्लेषकहरूको बुझाइ छ। गणतन्त्र र सङ्घीयता काङ्ग्रेसकै पालामा स्थापित भए पनि अहिले सत्ताको मोहमा परेर काङ्ग्रेसभित्रैबाट गणतन्त्र कमजोर पार्ने गतिविधिहरू सुरु भएको देखिन्छ। संविधानको प्रस्तावना फेरबदल गर्ने, समानुपातिक निर्वाचन प्रणाली हटाउने र हिन्दू राज्य घोषणा गर्ने विषयले संविधानकै आधारभूत संरचना तहस नहस पार्ने सम्भावना बढाएको छ। यसबीच भारतले पूर्व राजालाई राजनीतिक रूपमा पुनः उभ्याउने संकेत दिइसकेको बेला काङ्ग्रेसभित्रैबाट त्यसको स्वर गुन्जिनु केवल संयोग मात्र होइन, भारतको प्रभावमा रहेका नेताहरूले आफूलाई सत्तामा टिकाउन राजसंस्था र हिन्दू राष्ट्रको एजेन्डा अघि सारेर गणतन्त्रलाई खतरामा पार्ने रणनीति लिएका छन् भन्ने आशंका व्यापक रूपमा उठेको देखिन्छ। विश्लेषकहरूको ठम्याइमा काङ्ग्रेसभित्रको यो खेल विचार प्रधान राजनीति भन्दा सत्तामुखी स्वार्थ प्रधान राजनीतिमा प्रवेशको संकेत हो। गगन थापा, विश्वप्रकाश शर्मा लगायतका नयाँ पुस्ताका नेताहरू दरबार र राजसंस्थाको विरुद्धमा लडेका थिए, तर आज उनैको नेतृत्वमा रहेको पार्टीभित्र दरबार फर्काउने गतिविधि चल्नु राजनीतिक नैतिकताको सवाल बन्न पुगेको छ। यदि काङ्ग्रेसभित्र राजसंस्थाका पक्षधर शक्तिहरू बलियो हुँदै गए भने संविधान मात्र होइन, 16 वर्ष अघि जनताको बलिदानीबाट प्राप्त परिवर्तन नै धरापमा पर्न सक्ने खतरा बढेको छ। गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षता जस्ता विषयलाई नेतृत्वको प्रतिस्पर्धाको हतियार बनाएर कमजोर पार्ने काम दीर्घकालीन रूपमा देशको राजनीतिक स्थायित्व र साखमाथि चोट पुर्याउने निश्चित छ। राजसंस्थावादी शक्तिहरूलाई काङ्ग्रेसको समर्थन बिना राजा फर्काउने सम्भावना नदेखेको अवस्था र शेखर कोइराला जस्ता नेता निकट भविष्यमा पार्टीको नेतृत्वमा पुग्ने सम्भावना हुँदा राजावादी शक्ति काङ्ग्रेसमै आश्रित हुन थालेका छन्।